हेर बुढा, अब त हामी पनि बुढेसकाल लाग्यौँ, काम गरेर खान सक्दैनौँ। छोरालाई बिहे गरिदिन पाए हुन्थ्यो।
हो नि बुढी, अब दिनभरि कहाँ जान्छ त्यो, के गर्छ केही थाहा छैन। लफङ्गा भएर मात्रै हिँड्छ। म पनि बुढेसकाल लागिहाल्यो, म नि केही काम गर्न जाउँ भने गर्न सक्दिनँ। अब खै के गर्ने हो, के गरेको हो त्यसले पनि।
बाउले भन्छ त गाजा नखा, आमा भन्छ।
थुक्क तेरो जिन्दगी, कहाँ गएछस् दिनभरि? बरालिँदै हिँड्छस्, तेरो अरू केही काम छैन?
हो नि छोरा, यसरी नहिँड। अब बिहे गर्ने बेला भइसक्यो, तँ पनि ठुलो भइसकिस्, हाम्रो पनि अब बुढेसकाल भइसक्यो।
अब के गर्ने त बा आमा, मलाई पनि त बिहे गर्नु मन छ, केटी पाउँदैन। बरु आमा बा यसो बुहारी खोजिदिनु न।
गधा, अहिलेको समयमा पनि केटी पाइनस् होइन त?
म अब अरू केही जान्दिनँ, मलाई एउटा घरधन्दा गर्ने बुहारी चाहियो।
अब चाहिँ केटी नखोजी भएन। त्यो बिर्खेलाई भनेर एउटा केटी मिलाउनु भन्नु पर्यो।
बस न, किन ढिलो गरेको नि?
त्यही माथि साथीले भेट्न बोलाएको थियो, अनि त्यही भएर ढिला भयो।
आज तिमीलाई म एउटा कुरा भन्छु, मान है।
हुन्छ, भन्नु न।
अब हामी बिहे गरौँ है।
खै हामीले बिहे गर्दा घरमा समस्या हुने हो कि?
समस्या त भइहाल्छ नि, मायामा सङ्घर्ष गर्नुपर्छ। तिमी र म भइसकेपछि जस्तोसुकै सङ्घर्ष पनि गर्न सक्छौँ नि यस संसारमा है। प्लिज नाइ नभन ल। म संसारका जति पनि खुसी छन् तिमीलाई दिने प्रयास गर्नेछु है। हामी बिहे गरौँ, कसैले पनि हाम्रो मायामा अवरोध गर्न सक्ने छैन। के छ विचार, हामी बिहे गर्न सक्दैनौँ र?
हुन्छ।
ल हामी आजदेखि तिमी मेरी बुढी भयौ, मेरो घर जानुपर्छ है। ल जाउँ, उठ। हेर तीर्ति, आजबाट हामी नयाँ जिन्दगीको सुरुवात गर्दैछौँ। हाम्रो अब जस्तो छ त्यस्तैमा रमाउनु पर्छ। के गर्ने अब, तिमीलाई जति सक्छु त्यति खुसी दिन्छु म है। अब म त्यहाँ पसलतिर बाहिर गएर आउँछु नि है, एकछिन यहीँ बसिराख है।
हुन्छ।
डर त लाग्दैन नि?
छिटो गएर आउनु।
ल बस्दै गर, म आइहाल्छु है।
लाग्दैन, छिटो गएर आउनु है। हस्।
ल बाई।
बाई।
उया
बधाई छ यार तँलाई,
के को बधाई?
तँ भाग्यमानी रहेछस् यार, तेरो काम भयो नि।
ओ मेरो त यहाँ कस्तो यार।
धेरै रमाउने होइन, हिँड मेरामा, मेरो कोठामा।
ल ओके।
तिमी को हो? तिमी यहाँ कसरी?
हो, म त्यही केटा हो जुन तिमीलाई मलाई बाटोमा भेट्दा थप्पड हानेर यो मुखमा थुपेको थिएँ। तिमीलाई अब म कुनै हालतमा पनि छोड्दिनँ।
यो मैले के देख्दैछु? तँलाई मैले संसारका सारा खुसीहरू दिम्ला भनेर तेरै लागि मैले यत्रो दुःख गर्दै थिएँ। तैँले आज मेरा सारा सपना चकनाचुर पारिस् होइन? त साला साथीको नाममा कलङ्क भएर आइस् होइन? तँलाई मैले के गरिनँ? आज मेरै बुढीमाथि हातपात गरिस् होइन? अब तैँले मसँग बस्ने कुनै अधिकार छैन। तेरो खुसीको लागि मैले के गरिनँ, तर आज मेरा सब सपना तैँले चकनाचुर पारिस् होइन?
होइन, तपाईँ यो के भन्दै हुनुहुन्छ? पहिला कुरा त बुझ्नुहोस्।
बो, तेरो म कुनै कुरा सुन्दिनँ जुन मेरा आँखाले देखिसक्यो प्रत्यक्ष रूपमा। अब के प्रमाण गर्न चाहन्छस् त? के प्रमाणित गर्छस्? लङ्गाफलाई म जिम्मा लगाएर पठाइदिन्छु।
यहाँ के हुँदैछ?
हेर्नुहोस् न दाइ, यिनीहरूले मलाई जबरजस्ती गरे।
त को होस् बिचमा आउने, हाम्रो भित्री मामिलामा आउने?
त बढी बोल्छस्, तँसँग के प्रमाण छ मैले जबरजस्ती गरेँ भनेर?
प्रमाण मसँग छ।
ओ केटा, के भयो यार तँलाई? यस्तो निराश हुने खालको मान्छे त होइनस्, आज किन पुरै निराश छस् यार?
ए एउटा त्यो प्रीतिलाई जिस्काएको थियो, क्या झापड हानिदिएर यार।
हो र भने त मान्छे नै त्यस्तै छस् यार।
बरु एउटा काम गर्न,
के भन्न, तेरो लागि म के गर्दिनँ?
त्यो प्रीतिलाई मिलाइदिनु पऱ्यो यार।
के मिलाउने मान्छे यार, अब त यसले भन्दा भन्दा जिएफ पनि मिलाइदियो भन्न लागेछ भने। तँलाई प्रीति चाहियो भने त झापुड हान्यो भने त त्यसको बदला लिन मैले जाने।
क्या मैले जाने मिलाइदिएको थिएँ।
हेलो प्रीति, तिमी कहाँ छौ? म एउटा कुरा भन्छु, मान न ल। आज बेलुका त्यो माथि डाँडामा उसमा भेटौँ न है हामी, एउटा कुरा छ क्या तिमीसँग है। ए ल ल ल ल बाई ल, आऊ नि फेरि चाँडै आऊ है। ल ल ल, नडरा केटा, जबसम्म म छु नि तँलाई केही हुँदैन।
मिल्यो नि।
तेरो लागि मैले के गरेँ छैन, तर बेलुका भेट्छु है म तँलाई।
ल
ल जाउँ है।
ए पख पख बहिनी, तिमी नआत्त्यौ। म ती फटाहरूलाई जसरी पनि कारबाही गराएरै छोड्छु र तिमीलाई म जसरी पनि न्याय दिलाउने छु। आऊ बहिनी, म तिमीलाई चाहिँ न्याय पाउने ठाउँमा लैजान्छु।